अब भुवन दाईको कुरा अर्को यही केटीको मामलामा कुरा गर्नुहुन्छ भने नि, हाम्रो चाहिँ उसमा स्कुलमा घले दाई थियो एउटा, घले दाई, महेश घले दाई हुनुहुन्थ्यो, अहिले पनि बाहिर हुनुहुन्छ।
केटी गले दाइ।
अर्को हेमन्त दाई हुनुहुन्थ्यो, सुपर। अहिलेको मेरो मैले जुन म फाउन्डर प्रेसिडेन्ट भने डिएमपिएस अलमनाई एसोसिएसनको, अहिले हेमन्त दाई हुनुहुन्छ, म चाहिँ फाउन्डर भएँ। त्यसपछि सुभाष चन्द्र हाम्रो ढुङ्गेल भयो गीतकार, त्यसपछि अहिले हेमन्त दाई हुनुहुन्छ। उहाँहरूलाई त नचिन्ने, अहिले पनि नचिन्ने, हामीलाई बरु याद गर्दैन, अहिले नचिन्ने कोही छैन। अब त्यो एउटा केटी एकजना हुनुहुन्थ्यो दिदी, उहाँहरू महेश दाई र भुवन दाईले मन पराएको, अनि हेमन्त दाईले पनि अब त्यही अनुसारको गरेर उनीहरू मारामार मारामार झगडा हुन्थ्यो, तपाईँको लडीबुडी के। अनिखेरि त्यो अब हेमन्त दाई त्यो ऊ त के अरे हाम्रो घले दाई त भयङ्कर राम्रो बडी बिल्डर, भयङ्कर पिट्न उ गर्न सक्ने मान्छे, पिटाइ पिटाइ सब हामी त्यो डराइरहेको छौँ, हामी चाहिँ स्कुलको कुरा गर्दैछौँ म के गर्ने होइन। अनि भुवन दाईको पालो यस्तो हाइनेक स्वेटर लगाएको थियो उसले, ठ्याक्क लगाएर स्वेटर माथि तानिदियो, ढाडे ढाडोको पछि त महेश दाई हार्यो, भुवन दाई जित्यो क्या। त्यस्तो दिमाग लगाउने मान्छे हो क्या त्यो केटीकै लागि फेरि त्यो बेला।
त्यो बेलादेखि।
अनि भरे केटीले चाहिँ उहाँहरू दुवैजना मन पराएन, अर्को केटी रहेछ, केटा रहेछ उहाँको।
ए अर्को एउटा मैले के कुरा रमाइलो कुरा सुनेको थिएँ भने नि, एकजना केटीले चाहिँ भुवन दाईलाई मन पराउने, त्यो केटीलाई चाहिँ तपाईँले मन पराउने, मैले सुनेको थिएँ एउटा।
यस्तो यो पनि रमाइलो कुरा। त्यस्तो त भएन होला, किन भएन होला तपाईँ
दाइले चाहिँ स्कुल लाइफमा कसैलाई मन पराउनु भयो कि भएन?
स्कुल लाइफमा त किन मन त सबैलाई पर्छ। म मेरो फेरि
विशेष गरेर पछि गएर म उसँगै बिहा गर्छु भन्ने टाइपको माया क्या।
त्यो बेलामा धेरै प्लानहरू बन्थ्यो होइन, अनि हामी डराउँथ्यौँ फेरि हामीलाई, ओहो यो जुन मेरो त फेरि कस्तो लाग्छ भने तपाईँहरूलाई, मेरो स्कुल लाइफदेखि नै केटाभन्दा केटी नै साथ धेरै क्या, मलाई सबैले मन पराउने, मैले पनि सबै केटीहरूलाई राम्रो ठान्ने ओर्ने त्यो हिसाबले भएको। अनि त्यसमध्ये थियो मेरो एकजना स्कुल लाइफमा पनि थियो, कलेज लाइफमा थियो, हरेक ठाउँमा हुन्छ नै, तर मन पराउने। तर कस्तो भने अनि भनौँ न अब हाम्रो एसएलसी त्यो बेलासम्म डर, एसएलसी दिने दिने बेलामा टेस्ट सकिएपछि अब हामीले छुट्टिन लाग्यो, अनि त्यसपछि ठ्याक्क लाएर केटीले चाहिँ मलाई ऊ दियो के, लभ लेटर दियो।
Love letter.
हेर्नुहोस् है स्कुल लाइफ कुराहरू है। अनि मलाई त के गर्ने के गर्ने हुन्छ, कहाँ गएर पढ्ने, अब सबैले देख्लान् भन्ने भयो। अनि राखेँ पकेटमा, त्यसपछि आएर घरमा लिएर आएँ, घरमा पढ्न ठाउँै भेटिनँ क्या। अनि के गर्ने के गर्ने भनेर अनि मैले बाथरुममा गएर अनि पढेर अनि गरेर हेरेको छु क्या, त्यो डरले क्या बाथरुममा पढेँ मैले, टोइलेटमा गएर मैले पेपर लभ लेटर हेरेको छु।
त्यो लेटरमा के लेखिएको रहेछ दाइ?
लभ लेटरमा अब तिमी आज छुट्यौ, जिन्दगी अरू अरू बेलामा पनि भेट्नुपर्छ, हामी कहिले छुट्टिनु हुँदैन है, मलाई रवि नै भन्छ, रवि भनेर लेखिदिएको थियो होइन। छोटो अब त्यो बेला कति लामो हुन्छ र, अनि रवि हामी छुट्टिनु हुँदैन है, कहिले हामी भेट्नुपर्छ भनेको थियो।
त्यो कुरा छ नि भाउजूलाई थाहा छ कि थाहा छैन दाइ?
अब अहिले थाहा भयो, तपाईँले सोध्नु मैले भनेँ, तर त्यस कारण म अनि त्यसपछि पनि सुटेड बिटेड जहिले पनि।
अब यो भिडियो गएपछि भाउजूले फेरि समस्या हुने भयो जस्तो छ।
अनि अब 10 क्लास पढ्दाखेरि त उहाँले अब 10 क्लास पुग्न साथ त बुवाको मोटरसाइकल घरबाट लिएर ढुइढुइ घुम्न जाने, रत्नपार घुम्ने मान्छे उहाँ त्यो बेलामा।
ए त्यो बेला भनेपछि भुवन दाइ पहिल्यैदेखि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
अनि पहिलादेखि रमाइलो, पहिलादेखि जोस हिरो नै हो कि।
दाइ त सँगै सँगै सहकार्य गरेको लामो समय भएछ, एउटै स्कुल पनि पढ्नु भएको। उहाँको जस्तो कलेज लाइफ चाहिँ कस्तो थियो? तपाईँहरू त सँगै कलेज चाहिँ छुट्टा छुट्टै पढ्नुभयो?
कलेज लाइफमा चाहिँ म छुटेँ, कलेज लाइफमा म छुटेँ, म ल क्याम्पस र हाम्रो के अरे हाम्रो सरस्वती क्याम्पस पढेँ म दुइटा होइन। पछि म आरआरमा डिप्लोमा जोइन गर्दाखेरि उहाँ र फरक पऱ्यो क्या, उहाँ नि त्यहीँ पढ्नु भएको हो, तर फरक सेसन पऱ्यो उहाँको, सायद मेरो विचार एक वर्ष अगाडि पढ्नु उहाँले चाहिँ। के मैले सम्झिन्छु भन्दाखेरि हामी बच्चा बच्चामा जुन स्कुल जाँदाखेरि उहाँ त हामी 2 वर्ष सिनियरै मान्छे हो, अनि एउटै बसमा हिँड्थ्यौँ क्या हामी। बसमा विनोद दाई त धेरै अग्रज, उहाँले त बोर्डै टप धेरै बोर्डै टप गर्नु, उहाँ 28 सालको ब्याज भयो, उहाँले बोर्डै टप गर्नुभयो, धेरै राम्रो होइन।
विनोद चौधरी।
त्यसपछि बसन्त चौधरी र यो भुवन दाई चाहिँ बसन्त चौधरी तेस्रो उसमा होला, 3 वर्ष अगाडि होला, भुवन दाई 2 वर्ष अगाडि मेरो स्कुलमा। अनि जहिले पनि प्रायः जस्तो स्कुलमा जाँदाखेरि उहाँ हिरै भएर आउने क्या त्यो बेला स्कुल लाइफमा। भुवन के यो पनि तपाईँहरूको लागि नयाँ पर्छ एकदमै। अनि हिरो भएर आउने। अनि एक दिन चाहिँ उसले ठ्याक्क लाएर उसले के अरे हाम्रो बसन्त दाईले चाहिँ उहाँलाई के भन्नुभयो भने, ए के हो त स्कुल आउने मान्छे लुगा फेरि फेरि यत्रो दुनियाँ गरेर आउँछ, कहाँबाट ल्याउँछ यत्रो लुगा भन्नुभएको थियो। उहाँले यस्तो जवाफ फर्काउनु भयो। त्यो बेलामा अरू निम परेम थियो क्या दाईको, बसन्त दाईको। अब उहाँले अलिकति गरेर ए के कुरा गरे तैँले, म त हिरो, मेरो खानदानी हिरो, तपाईँको त्यो अरू निम पऱ्यो भने पसल छ होइन कपडाको, त्यो बेला कुरा है स्कुल लाइफको कुरा।
अनि किन चाहियो मलाई, म पढ्न आएको भन्नु, राम्रो गराउनु बसन्त दाइले। ल म हप्तामा प्रत्येक हप्ता म लुगा चेन्ज गर्छु, म 6 महिना 1 वर्षसम्म पनि कुनै पनि रिपिट गर्दिनँ। ल तपाईँको आफ्नै पसल छ, आफ्नै के अरे अरुण इम्पोरियम छ, ल मलाई च्यालेन्ज गरेँ, मैले च्यालेन्ज गरेँ, ल कुन ल चेन्ज गरी आउनु सक्नुहुन्छ, मसँग च्यालेन्ज दिएको, म कपडा चेन्ज गरेर गरी गरी आउँछु, तपाईँ के जान्छ?
भुवन दाइले सिधै भनिदिनु भयो।
सिधै भन्नुभयो अरुण इम्पोरियम तपाईँको छ, मेरो छैन दोकान, तर पनि त्यो अरुण इम्पोरियमको जति कपडा छ जति लाएर आउनुहोस्, कुनै दिन म रिपिट गर्दैन, बरु तपाईँको रिपिट होला, ल च्यालेन्ज गरौँ भनेको कुराहरू हामी कहिले बिर्सिँदैन क्या। त्यस्तो मान्छे भने स्कुल लाइफको कुरा गरेर, स्कुल लाइफको मभन्दा 2 वर्ष सिनियर हो भुवन के सि। मेरो स्कुल लाइफमा उहाँ जतिको त हिरो मैले अरू देख्दै देखिनँ। उहाँ त हामी अहिले बाहिर पढ्दामा हिरो छौँ नि, उहाँ त रियल लाइफमा हिरो। भुवन केसीलाई मैले एकदम मान्ने हो वास्तवमा है। अनि किन भन्दाखेरि अब एक्टिङको हिसाबमा त पछि धेरै धेरै मान्छे आयो होइन, त्यो बेलामा चाहिँ मैले आफूले आफूलाई बरु मैले एक्टिङ गर्छु भने हिरोको हिसाबले हेर्नु भने भुवन के सि हो, अहिले पनि सदाबहार हिरो उहाँलाई भन्छ। उहाँको पछाडिका अरू कुराहरू त कतिपय कमी कमजोरी होला, तर
त्यतिखेर हामीसँग कुराकानी गर्नको लागि निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ कलाकार सङ्घका, रबिन्द्र सर हुनुहुन्छ, रबिन्द्र खड्काज्यू, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद धेरै धेरै।
जसरी अहिलेको अवस्थामा नायकहरू धेरै हुनुहुन्छ क्या अहिले, त्यो बेलामा पनि नायकहरू धेरै हुनुहुन्छ। जस्तो त्यो बेलामा हजुर आउँदाखेरि शिवश्रेष्ठ दाई, भुवन के सि, पुरन जोशीहरू होइन, धेरैजना हुनुहुन्थ्यो क्या।
अर्जुन जङसाई
अर्जुन जङसाई हुनुहुन्थ्यो, उहाँ सेना पनि हुनुहुन्थ्यो के अरे प्रहरीबाट हुनुहुन्थ्यो उहाँ, हो प्रहरीबाट हुनुहुन्थ्यो उहाँ।
होइन, अर्जुन जङसाई पुलिसको एआइजी भएर रिटायर हुनुभयो,
अब त्यो बेलाको कुरा सम्झिँदै गर्दा नि दाइ, को नायकबाट चाहिँ आफूलाई एकदमै असुरक्षित हुन्छ नि, असुरक्षित, ओहो उसँग गयो भने चाहिँ मलाई खर्लप्पै खाइदिने हो कि उसँग खेल्यो भने भनेर तपाईँले चाहिँ कोबाट त एकदमै असुरक्षित महसुस गर्नुहुन्थ्यो?
पछि आएर पुरन जोशीहरू आउनुभयो, प्रकाश अधिक होइन। त्यस्तो असुरक्षित महसुस त मैले कहिले गरेँ, म आफ्नो क्यारेक्टरमा ढल्किने हो होइन। ल यो यसको अगाडि मेरो यस्तो भयो, अब मैले के गर्नुपर्छ भनेर मलाई डर कहिले पनि लागेन, त्यस्तो मलाई महसुस भएन, मलाई चाहिँ छैन।
महसुस भएन त्यो बेला।
बरु आफूले सम्मान गर्नुपर्ने, आफ्नो गुरुहरूले चाहिँ यसलाई राम्रो नमान्लान् कि भन्ने हिसाब भयो। हरिहर दाईसँग काम गर्दाखेरि अलिअलि त्यो हुनु गयो होइन। अब निर्दयसँगै काम गर्दा मेरो बदलिँदा आकाशमा निर्दयसँगै गर्दाखेरि हो डिजिएम, फेरि त्यसमा पनि रोयल फ्यामिली, फेरि निरसा नामै भयङ्कर थियो नि त त्यो त। आज नेपालमा मात्रै होइन, दार्जिलिङतिर सिक्किमतिर सबैले चर्चित भएपछि निर्दयको अगाडि डायलग बोल्दा मलाई चाहिँ अप्ठ्यारो भएको थियो, हरिहर दाईको बोल्दाखेरि मलाई अप्ठ्यारो भएको हो। तर अरू कलाकारहरूसँग चाहिँ मेरो त्यस्तो कहिले पनि भएन। उहाँहरूसँग चाहिँ के भने एउटा सम्मानपूर्वक मैले के गल्ती गरेँ कि डायलग बोल्दा बोल्दा त्यो फिलिङ चाहिँ हुँदो रहेछ, एउटा डर अलिकति त्यो भयो। त्यो डर भन्दा पनि त्यसलाई चाहिँ सम्मानको रूपमा मैले लिएँ आदरणीय निर शाहज्यू र आदरणीय हरिहर शर्माज्यूसँग काम गर्दा।
त्यो बेलाको हिरोहरूमा नाम लिनुपर्दा कसलाई एकदमै सम्झिन चाहनुहुन्छ एकजना?
होइन हिरो भनेर रियल हिरो, बाहिरको हिरो हेर्ने हो होइन।
होइन, सिनेमाकै हिरो जस्तो भुवन दाई हुनुहुन्छ, शिव दाई, धेरैजना हुनुहुन्छ नि।
मैले त स्कुल लाइफको मभन्दा 2 वर्ष सिनियर हो भुवन के सि मेरो स्कुल लाइफमा। उहाँ जतिको त हिरो मैले अरू देख्दै देखिनँ। उहाँ त हामी अहिले बाहिर पढ्दामा हिरो छौँ नि, उहाँ त रियल लाइफमा हिरो। भुवन केसीलाई मैले एकदम मान्ने हो वास्तवमा है। अनि किन भन्दाखेरि अब एक्टिङको हिसाबमा त पछि धेरै धेरै मान्छे आयो होइन, त्यो बेलामा चाहिँ मैले आफूले आफूलाई बरु मैले एक्टिङ गर्छु भने हिरोको हिसाबले हेर्नु भने भुवन के सि हो, अहिले पनि सदाबहार हिरो उहाँलाई भन्छ। उहाँको पछाडिका अरू कुराहरू त कतिपय कमी कमजोरी होला, तर साँच्चै स्कुल लाइफदेखि मैले चिनाए भएर होला, हामी त गजबको मान्छे हो।
त्यो सबैमा हुन्छ, मान्छेमा भइ नै हाल्छ, नर्मल कुरा हो त्यो।
उहाँको भुवन के सि दाईको त कुरा गर्ने हो भने धेरै छ कुरा, क्यारेक्टरको हिसाबमा मैले के पनि भन्दिनँ, उहाँको पछाडिको अरू ब्याकग्राउन्डहरू मैले के पनि भन्न चाहन्न। हिरोै हो भन्दाखेरि नेपालमा अलिकति ओहो हिरो भन्दाखेरि चाहिँ मैले स्कुल लाइफदेखि देखेको, स्कुल लाइफदेखि उसको बानी व्यवहार सबै थाहा छ।
तपाईँ र उहाँ एउटै स्कुलमा पढ्नुभएको, उहाँ बच्चा बेलामा स्कुल लाइफमा कस्तो व्यक्ति हुनुहुन्थ्यो खास?
सब एउटै स्कुलमा एउटै बसमा। अब यो पनि कुरा सुन्नुहुन्छ, हामी स्कुल ड्रेसमा जान्थ्यौँ। हामीले त्यहाँ स्कुलमा एउटा हप्तामा एक दिन चाहिँ आउट ड्रेस लाउनु पाउँथ्यौँ। आज सेन्ट जेभियर सेन्ट मेरिस भने जस्तो हाम्रो डिएमपिएस स्कुल सानो टिममा, त्यो भने पूर्व विद्यार्थी, अहिले म पूर्व विद्यार्थी समाजको अध्यक्ष, संस्थापक अध्यक्ष पनि हो। डिएमपिएस स्कुल चाहिँ सानोठिममा थियो। यति राम्रो कि त्यहाँ मान्छे पढाउनु पर्दाखेरि मन्त्री प्रधानमन्त्री सोर्स लाएर मात्र सिट पाउने, त्यहाँ पाउँदैन पाउने। त्यो अवस्थामा हामी त्यहाँ पढ्यौँ। त्यहाँ चाहिँ हाम्रो आदरणीय दाई बसन्त चौधरी, विनोद चौधरी उहाँहरू, उहाँ सन्तान हामी सबै उहाँ त्यही पढ्यौँ स्कुलमै। रमा सिंह हुनुहुन्छ होइन।
रमा थपालिया कि रमा सिंह?
रमा सिंह होइन, त्यो स्कुलमा।
ए रमा सिंह हो।
अनि उहाँलाई के मैले सम्झिन्छु भन्दाखेरि हामी बच्चा बच्चामा जुन स्कुल जाँदाखेरि उहाँ त हामी 2 वर्ष सिनियरै मान्छे हो, अनि एउटै बसमा हिँड्थ्यौँ क्या हामी। बसन्त विनोद दाई त धेरै अग्रज, उहाँले त बोर्डै टप धेरै बोर्डै टप गर्नु, उहाँ 28 सालको ब्याज भयो, उहाँले बोर्डै टप गर्नुभयो, धेरै राम्रो होइन।
विनोद चौधरी।
त्यसपछि बसन्त चौधरी र यो भुवन दाई चाहिँ बसन्त चौधरी तेस्रो उसमा होला, 3 वर्ष अगाडि होला, भुवन दाई 2 वर्ष अगाडि मेरो स्कुलमा। अनि जहिले पनि प्रायः जस्तो स्कुलमा जाँदाखेरि उहाँ हिरै भएर आउने क्या त्यो बेला स्कुल लाइफमा। भुवन के यो पनि तपाईँहरूको लागि नयाँ पर्छ एकदमै। अनि हिरो भएर आउने। अनि एक दिन चाहिँ उसले ठ्याक्क लाएर उसले के अरे हाम्रो बसन्त दाईले चाहिँ उहाँलाई के भन्नुभयो भने, ए के हो त स्कुल आउने मान्छे लुगा फेरि फेरि यत्रो दुनियाँ गरेर आउँछ, कहाँबाट ल्याउँछ यत्रो लुगा भन्नुभएको थियो। उहाँले यस्तो जवाफ फर्काउनु भयो। त्यो बेलामा अरुण इम्पोरियम थियो क्या दाईको, बसन्त दाईको। अब उहाँले अलिकति गरेर ए के कुरा गरे तैँले, म त हिरो, मेरो खानदानी हिरो, तपाईँको त्यो अरुण इम्पोरियम भन्ने पसल छ होइन कपडाको, त्यो बेला कुरा है, स्कुल लाइफको कुरा। अनि किन चाहियो मलाई, म पढ्न आएको भन्नु, राम्रो गराउनु बसन्त दाईले। ल म हप्तामा प्रत्येक हप्ता म लुगा चेन्ज गर्छु, म 6 महिना 1 वर्षसम्म पनि कुनै पनि रिपिट गर्दिनँ। ल तपाईँको आफ्नै पसल छ, आफ्नै के अरे अरुण इम्पोरियम छ, ल मलाई च्यालेन्ज गरेँ, मैले च्यालेन्ज गरेँ, ल कुन ल चेन्ज गरी आउनु सक्नुहुन्छ, मसँग च्यालेन्ज दिएको, म कपडा चेन्ज गरेर गरी गरी आउँछु, तपाईँ के जान्छ?
भुवन दाइले सिधै भनिदिनु भयो।
सिधै भन्नुभयो अरुण इम्पोरियम तपाईँको छ, मेरो छैन दोकान, तर पनि त्यो अरुण इम्पोरियमको जति कपडा छ जति लाएर आउनुहोस्, कुनै दिन म रिपिट गर्दैन, बरु तपाईँको रिपिट होला, ल च्यालेन्ज गरौँ भनेको कुराहरू हामी कहिले बिर्सिँदैन क्या। त्यस्तो मान्छे भने स्कुल लाइफको कुरा गरेँ। त्यस कारण म अनि त्यसपछि पनि ऊ सुटेड बिटेड जहिले पनि। अनि अब 10 क्लास पढ्दाखेरि त उहाँले अब 10 क्लास पुग्न साथ त बुवाको मोटरसाइकल घरबाट लिएर ढुइ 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 घुम्नु जाने, रत्नपार घुम्ने मान्छे उहाँ त्यो बेलामा।
ए त्यो बेला भनेपछि भुवन दाइ पहिल्यैदेखि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
अनि पहिलादेखि रमाइलो, पहिलादेखि जोस हिरो नै हो कि।
दाइ त सँगै सँगै सहकार्य गरेको लामो समय भएछ, एउटै स्कुल पनि पढ्नुभएको। उहाँको जस्तो कलेज लाइफ चाहिँ कस्तो थियो? तपाईँहरू त सँगै कलेज चाहिँ छुट्टा छुट्टै पढ्नुभयो होला।
कलेज लाइफमा चाहिँ म छुटेँ, कलेज लाइफमा म छुटेँ, म ल क्याम्पस र हाम्रो के अरे हाम्रो सरस्वती क्याम्पस पढेँ म दुइटा होइन। पछि म आरआरमा डिप्लोमा जोइन गर्दाखेरि उहाँ र फरक पऱ्यो क्या, उहाँ नि त्यहीँ पढ्नु भएको हो, तर फरक सेसन पऱ्यो उहाँको, सायद मेरो विचार 1 वर्ष अगाडि पढ्नु उहाँले चाहिँ।
एउटा छ नि दाइ, स्कुलमा पढ्दा होस् अथवा कलेजमा पढ्दाखेरि क्या त्यो बेला के एउटा हुँदो रहेछ भने हाम्रो पनि त्यो बेलामा उमेरमा हामी भन्थ्यौँ होइन, फलानुलाई पट्याउने, ढिस्कानालाई पट्याउने, फलानुलाई म मन पराउँछु होइन, तिमीले मन पराउँछु भन्ने कुरो हुँदो रहेछ। दाइले चाहिँ स्कुल लाइफमा कसैलाई मन पराउनु भयो कि भएन?
स्कुल लाइफमा त किन मन त सबैलाई पर्छ। म मेरो फेरि
विशेष गरेर पछि गएर म उसँगै बिहा गर्छु भन्ने टाइपको माया क्या?
त्यो बेलामा धेरै प्लानहरू बन्थ्यो होइन, अनि हामी डराउँथ्यौँ फेरि हामीलाई, ओहो यो जुन मेरो त फेरि कस्तो लाग्छ भने तपाईँहरूलाई, मेरो स्कुल लाइफदेखि नै केटाभन्दा केटी नै साथ धेरै क्या, मलाई सबैले मन पराउने, मैले पनि सबै केटीहरूलाई राम्रो ठान्ने ओर्ने त्यो हिसाबले भएको। अनि त्यसमध्ये थियो मेरो एकजना स्कुल लाइफमा पनि थियो, कलेज लाइफमा थियो, हरेक ठाउँमा हुन्छ नै, तर मन पराउने। तर कस्तो भने अनि भनौँ न अब हाम्रो एसएलसी त्यो बेलासम्म डर, एसएलसी दिने दिने बेलामा टेस्ट सकेपछि अब हामीले छुट्टिन लाग्यो, अनि त्यसपछि ठ्याक्क लाएर केटीले चाहिँ मलाई ऊ दियो के लभ लेटर दियो।
Love letter.
हेर्नुहोस् है स्कुल लाइफको कुरा है। अनि मलाई त के गर्ने के गर्ने हुन्छ, कहाँ गएर पढ्ने, अब सबैले देख्लान् भन्ने भयो। अनि राखेँ पकेटमा, त्यसपछि आएर घरमा लिएर आएँ, घरमा पढ्नु ठाउँै भेटिनँ क्या। अनि के गर्ने के गर्ने भनेर अनि मैले बाथरुममा गएर अनि पढेर अनि गरेर हेरेको छु क्या, त्यो डरले क्या बाथरुममा पढेँ मैले, टोइलेटमा गएर मैले पेपर लभ लेटर हेरेको छु।
त्यो लेटरमा के लेखिएको रहेछ दाइ?
लभ लेटरमा अब तिमी आज छुट्यौ, जिन्दगी अरू अरू बेलामा पनि भेट्नुपर्छ, हामी कहिले छुट्टिनु हुँदैन है, मलाई रवि नै भन्छ, रवि भनेर लेखिदिएको थियो होइन, छोटो अब त्यो बेला कति लामो हुन्छ र, अनि रवि हामी छुट्टिनु हुँदैन है, कहिले हामी भेट्नुपर्छ भनेको थियो।
त्यो कुरा छ नि भाउजूलाई थाहा छ कि थाहा छैन दाइ?
अब अहिले थाहा भयो, तपाईँले सोध्नु मैले भनेँ, तर अब छुटिहाल्यो नि त्यो त, एसएलसी पछि अब छुट्टी छुट्टै भयो, हामीले एकलाई अर्कालाई त्यति राम्रो भेट्न पनि कसैलाई त्यो भएन, अहिलेको जस्तो हुँदैन नि त।
अब यो भिडियो गएपछि भाउजूले फेरि समस्या हुने भयो जस्तो छ।
हाम्रो त्यो बेलामा अब फोन नै त्यो हतपत सबैको हुँदैन, मोबाइल आजको जस्तो हुँदैन, भेट्ने ठाउँ कहाँ कहाँ हुन्छ, बाबुआमाले कता कता पुरा हुन्छ, अब उनीहरूको बुवाको जागिर हुन्छ, कहिले पोखरा पुऱ्याइदिया हुन्छ, कहिले कहाँ हुन्छ, त्यस्तो त्यो बेला।
जस्तो छ नि भुवन दाईको चाहिँ कतिपय कुराहरू कि अहिले पनि कन्ट्रोभर्सी आइरहँदो रहेछ क्या, को केटी
अब भुवन दाईको कुरा अर्को यही केटीको मामलामा कुरा गर्नुहुन्छ भने नि, हाम्रो चाहिँ उसमा स्कुलमा घले दाई थियो एउटा, घले दाई, महेश घले दाई हुनुहुन्थ्यो, अहिले पनि बाहिर हुनुहुन्छ।
गले दाइ।
अर्को हेमन्त दाई हुनुहुन्थ्यो, सुपर। अहिलेको मैले जुन म फाउन्डर प्रेसिडेन्ट भने नि डिएमपिएस अलमनाई एसोसिएसनको, अहिले हेमन्त दाई हुनुहुन्छ, म चाहिँ फाउन्डर भएँ। त्यसपछि सुभाष चन्द्र हाम्रो ढुङ्गेल भयो गीतकार, त्यसपछि अहिले हेमन्त दाई हुनुहुन्छ। उहाँहरूलाई त नचिन्ने, अहिले पनि नचिन्ने, हामीलाई बरु याद गर्दैन, अहिले नचिन्ने कोही छैन। अब त्यो एउटा केटी एकजना हुनुहुन्थ्यो दिदी, उहाँहरू महेश दाई र भुवन दाईले मन पराएको, अनि हेमन्त दाईले पनि अब त्यही अनुसारको गरेर उनीहरू मारामार मारामार झगडा हुन्थ्यो, तपाईँको लडीबुडी के। अनिखेरि त्यो अब हेमन्त दाई त्यो ऊ त के अरे हाम्रो घले दाई त भयङ्कर राम्रो बडी बिल्डर, भयङ्कर पिट्न उ गर्न सक्ने मान्छे, पिटा पिटै छ, हामी त्यो डराइरहेको छौँ, हामी चाहिँ स्कुलको कुरा गर्दैछौँ, म के गर्ने होइन। अनि भुवन दाईको पालो यस्तो हाइनेक स्वेटर लगाएको थियो उसले, ठ्याक्क लगाएर स्वेटर माथि तानिदियो, ढाडे ढाडो पछि त महेश दाई हार्यो, भुवन दाई जित्यो क्या। त्यस्तो दिमाग लाउने मान्छे हो क्या त्यो केटीकै लागि फेरि भर त्यो बेला।
त्यो बेलादेखि।
अनि भरे केटीले चाहिँ उहाँहरू दुवैजना मन पराएन, अर्को केटी रहेछ, केटा रहेछ उहाँको।
ए अर्को एउटा मैले के कुरा रमाइलो कुरा सुनेको थिएँ भने नि, एकजना केटीले चाहिँ भुवन दाईलाई मन पराउने, त्यो केटीलाई चाहिँ तपाईँले मन पराउने, मैले सुनेको थिएँ एउटा।
यस्तो यो पनि रमाइलो कुरा। त्यस्तो त भएन होला, किन भएन होला, तपाईँले सुन्नुभयो होला, कस्तो सुन्नु थाहा छैन होइन, तर त्यस्तो चाहिँ किन भएन होला भन्दाखेरि मैले आँटै गरिदिन्थेँ कि भुवन दाईले मन पराएको अथवा भुवन दाईले मन पराएको केटीलाई मैले आँटै गरिदिन्थेँ, त्यो सम्भव होइन।
भुवन दाईले मन पराएको केटीलाई कहिलेकाहीँ यसो आँखा तिर्सी आँखाले हेर्नु भएको भएन दाइ?
होइन, राम्रोको त हेर्नुहोस्, हामी कस्तो भने जसैले पनि जसलाई पनि, मलाई मात्रै होइन, अपोजिट सेक्सवालाहरूले एकले अर्काले, केटाले केटा राम्रो देख्यो भने केटीले हेर्ने, केटीले राम्रो देख्यो भने केटाले हेर्ने, त्यो त हुन्छ नेचुरल कुरा हो होइन। त्यो बेला पनि नहेर होइन, हेऱ्यो होला, तर त्यस्तरी अब यो मलाई उनी यसले मलाई यसलाई मन पराउनु पाए हुन्थ्यो भन्ने फिलिङ चाहिँ नहुनसक्छ। मलाई जहाँसम्म लाग्छ भुवन दाईको उतिर गएन मेरो, किनभने अब एउटा दाईलाई मैले सम्मानै गर्थेँ, बुवाले आज पनि माया गर्नुहुन्छ, बुवाले, म परिवारको सदस्य जस्तै छु त्यो घरमा।
दाइ नै भन्नुहुन्थ्यो पहिलेदेखि। त्यो बेलाको काम गराइ जस्तो सिनेमा क्षेत्रमा र अहिलेको काम गराइमा के फरक छ दाइ?
त्यो बेलामा रमाइलो मलाई त अब त्यो, किनभने हामीलाई त्यो कुनै त्यो भनौँ न अब धुमधडाका साथ एकदम प्राइभेट गाडीहरू लिएर आउनुपर्ने त्यस्तो अवस्था पनि थिएन। हामी मिनी बसमा सबैजना टेक्निसियनदेखि लिएर सबैजना हामी एउटैमा जान पनि सक्थ्यौँ, भ्यानमा जान सक्थ्यौँ होइन। अनि छुट्टै प्रकारको बसेर खानासाना यताउति रमाइलो गर्नुपर्ने छुट्टै हुन्थ्यो। अनि एकले अर्कालाई चिनेको हुन्थ्यो, हामी थोरै कलाकार थियौँ नि त, अनि एकले अर्कालाई सम्मान गर्न जाने हुन्थे होइन। अनि अनुशासनमा बस्थे, हाम्रो डाइरेक्टर साहबहरूको क्यामराम्यानहरूको अनुशासनमा हामी बस्थ्यौँ। तर आज चाहिँ कोही एक्लै अर्काले त्यहाँ सुटिङ भइरहेको हुन्छ, उता आफ्नो तारमा गफ भइरहेको हुन्छ, आफूभन्दा अलिकति सिनियर मान्छे अब को त्यो दाइ नमस्कार भन्ने पनि छैन, काका नमस्कार भन्ने पनि छैन। त्यो चाहिँ मैले देखेँ क्या। हुन त म एउटा आधिकारिक नेपाल चलचित्र कलाकार सङ्घको एउटा संस्थापक अध्यक्ष, अहिले निवर्तमान अध्यक्ष, त्यो हामीले नै सिकाउनु पर्ने कुरा त हो नै, तर पनि मान्छेहरूमा खोइ के हो कसो क्या। अनि मैले अब यतिसम्म सुन्छु कि आजकलको मान्छेहरू अब उहाँहरूलाई हामीले बोलिदिनु पर्ने के, अनि किन भन्दाखेरि उहाँ बहुचर्चित हुनुभयो, अब दुईवटा फिल्म खेल्नुभयो, बहुचर्चित हुनुभयो, तर हामीले गरेका योगदानहरू उहाँहरूले बिर्सनु हुँदो रहेछ होइन।
हो,
ओहो नमस्ते भाइ के छ भन्नुपर्ने अवस्था आयो कि, तर त्यो बेलामा होइन, खोजी खोजी ए फलानु आउनु भएको रहेछ, निरसा आउनु भएको छ नि, कहाँ कहाँ, ए हजुर नमस्कार दर्शन, ओ हरिहर दाई नमस्कार हजुर, एउटा त्यो जुन एउटा अनुशासनमा थियो। आज चाहिँ मैले जे होस् तपाईँहरूको मिडियामा भने त्यो चित्त नदुखाउनुहोस्, हामी अनुशासित भयौँ, सबैको हाम्रो एकता जिन्दाबाद हुनुपर्छ। हाम्रो सबैको उद्देश्य भने एउटै हो, नेपाली चलचित्रको विकास विस्तार र उन्नति र चलचित्र कर्मीहरूको हकहितको लागि हामी अगाडि बढ्ने हो। अरू कुरा पछाडि छाडिदिउँ र अनुशासित चाहिँ हुनैपर्छ क्या। तर यहाँ अलिक कमी देखेँ मैले।
अहिलेको चलचित्रमा तिनजना नायक एकदम चर्चामा हुनुहुन्छ, पल्सा, अनमोल केसी र प्रदीप खड्का होइन?
हजुर हजुर,
अब तिनजनामा छान्नुपर्दा हजुरले चाहिँ कसलाई छान्नुहुन्छ? पक्कै पनि अनमोललाई नै छान्नुहुन्छ होला, एक त भतिज पनि पर्नुभयो,
म होइन त्यस्तो होइन, मैले तिनैजनालाई राम्रो लाग्ने मान्छे हो, एकजना किन छाड्नु पर्यो र?
तिनैजना मनपर्छ।
तिनैजना राम्रो छन्, एकदमै राम्रो। हामी अनि अब साँच्चै भनौँ भने कलाकारकै हिसाब हेर्नु त अरू थुप्रै छन्, विपिन कार्की, दयाङ राई जस्ता कलाकार पनि थुप्रै छन् नि। अब हिरोको हिसाबले हेर्ने पनि उहाँहरूलाई ठिक छ, तर कलाकारको हिसाबले हेर्ने त
तर लभ स्टोरी बोय भनेर चिनिन्छ नि उहाँहरूलाई त खास त।
बुझेँ। त्यही त मैले भनेँ नि, अहिले मैले भुवन के सि को दाइको नि त उदाहरण दिएँ नि, हिरो भन्ने त उहाँ हो नि, अब एक्टिङ गर्नु त अरू छन् नि त होइन। मैले त हो त्यस्तो कुरा गरेँ। अब यसमा पनि हिरोहरू हो उहाँ, अब एक्टिङ कस्तो भव्य नै छ भनेर मैले भन्नुभन्दा नि तिनवटा हिरो चाहिँ हो, यो देशलाई चाहिने र यो चलचित्र क्षेत्रलाई चाहिने चाहिँ राम्रा हिरोहरू हुन्।
जसरी अहिले तिनजनाको नाम लिन्छ नि, त्यो बेलामा राजेश हमाल, भुवन के सि र शिव श्रेष्ठ तिनजनाको नाम लिन्छन् क्या अहिले पनि। र मैले एउटा अन्तर्वार्ता देखेको थिएँ एकजनाको, यदि अमेरिका नजानु भएको भए त्यहाँनिर सरोज खनाल दाई पनि हुनुहुन्थ्यो,
हजुर, राम्रो एक्टिङ हो त्यो, एकदम राम्रो एक्टर हो
नत्र चारवटाको नाम आउँथ्यो भन्ने कुरा सुने क्या।
होइन। अहिले पनि आइरहेछ सरोजले बिचरा, ऊ अब अमेरिकामा बसेर पनि यहाँ आइरहेछ, कामहरू दिइरहेछ होइन, काम त राम्रो, ऊ पनि एउटा रङ्गमञ्चबाटै आएको राम्रो कलाकार हो। त्यस कारण मलाई गर्व लाग्छ। अब हुन त अब अरू अरू भाइहरूले कतिको रङ्गमञ्चमा काम गरे मलाई थाहा छैन। अब दयाङ राई, विपिन कार्की जस्ता थुप्रै, अब यो हाम्रो सौगात मल्लहरू होइन, यस्ता कलाकारहरू चाहिँ मलाई चाहिँ वास्तवमा किन आफू नै जस्तो लाग्छ क्या तिनीहरू चाहिँ, किनभने त्यस्तै गरी स्ट्रगल गरेर यहाँ पुग्नु भएको हो। त्यहाँदेखि मैले चाहिँ उहाँहरूलाई हेर्दाखेरि चाहिँ म आफै हुँ जस्तो फिल हुन्छ मलाई। अनि अरू भाइहरूको नाम लिँदाखेरि भुवन के सि हो भन्ने फिल हुन्छ।
हुन्छ दाइ, जाँदा जाँदै अब अन्तिममा आइसकेको छु, अब जानुपर्ने अवस्था पनि भयो होइन, केही छुटेका कुराहरू छन् भने बताइदिनुहोस्।
मलाई के पनि त्यस्तो छुट्या त होइन। तपाईँलाई सुरज पौडेल लगायत हामी सबैलाई हार्दिक धन्यवाद। यो आज म लाई अब भोलि पर्सि म भोलि के अरे नेपाली धन्यवाद।
त्यसको लागि हामी अग्रिम शुभयात्रा पनि भन्न चाहन्छौँ यहाँलाई।
ग्लोबल नेपाली फिल्म अवार्ड न्युयोर्कमा हुँदैछ, त्यो कार्यक्रमको लागि म केही दिन म अहिले यहाँबाट बिदा हुन्छु। र म चाहिँ बरु जस्तै अब मेरो आज यसपालि चाहिँ न्युयोर्कमा हुन्छ, भर्जिनिया हुन्छ, बाल्टिमोर मेरील्यान्डतिर हुन्छ भयो, अर्को बोस्टनतिर कता कता हुन्छौँ हामी केही दिन। त्यसमा चाहिँ त्यहाँ भएका साथीहरू, चलचित्रकर्मी मित्रहरू, समाजसेवीहरू, मेरा शुभचिन्तक मित्रहरू, मेरा बच्चादेखिका साथीहरू त्यहाँ हुनुहुन्छ भने मैले भेट्न पाऊँ अथवा म भेट्न इच्छुक छु भन्न चाहन्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही मिडियाहरूको मार्फत चाहिँ हामी चलचित्रकर्मीहरू सबै अनुशासित भएर एउटा आफ्नो काममा चाहिँ दक्ष हौँ, सबै कुराहरूले सिकेर मात्रै अगाडि बढौँ। म हिरो छु भन्दामा हिरो हत्तनपत्तन म हिरो छु भनेर पैसा हालेर हिरो नबनौँ भन्न चाहन्छु। र निर्देशक मेरो साथीले पैसा हालिदिँदैछ म निर्देशक बनौँ भनेर पनि नचाहन्, मतलब त्यस्तो किसिमको काम पनि नगर्नुहोस् भन्न चाहन्छु। र एउटा पवित्र रूपमा धेरै कुराहरू सङ्घर्ष गरेर आउनुहोस्, काम गर्नुहोस्, धेरै कुराहरू ज्ञान गुणका कुराहरू सिक्नुहोस् र नेपाली चलचित्र क्षेत्रमा आउनुहोस् भनेर स्वागतम गर्न चाहन्छु।
हस् दाइ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद धेरै धेरै।